मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई, once again welcome back to my channel Chamling 21 Vlogs। हजुरहरू, अब हजुरहरूलाई आज बिहानै नयाँ दिन नयाँ भिडियो सुरु गर्दा म चाहिँ यहाँ मूल दैलोबाट सबै सबै देवी देवतालाई पनि दुई हात जोडेर नमस्कार गर्दै है, हजुरहरूलाई पनि नमस्कार भन्दै अब म चाहिँ अब तयारी हुँदैछु हजुरहरू। किनभने अब म चाहिँ यहाँ एक ठाउँ जाँदैछु। त्यो ठाउँ चाहिँ एउटा चाहिँ होली प्लेस हो है। त्यो होली प्लेसहरू म तपाईँहरूलाई देखाउनु छु। तपाईँले पनि दर्शन गर्नुहोस्, प्रार्थना गर्नुहोस्। अनि म सबैको लागि म पनि प्रार्थना गर्नेछु, सर्व प्राणीको लागि है। र अब तयारी हुँदैछु हजुरहरू। अनि आजसम्म एउटा चाहिँ आज चाहिँ म चाहिँ फर्स्टमा चाहिँ यो मेरो इन्ट्रोमै तपाईँहरूलाई पनि एउटा धन्यवाद पनि दिनु पऱ्यो। आजसम्म जति जति मेरो जेन्युन भ्युवर्सहरू हुनुहुन्छ, सबै सबैलाई धन्यवाद छ मेरो भिडियो हेरेर कमेन्ट गर्नुभएकोमा, लाइक गर्नुभएकोमा। अनि अझ पनि मेरो नयाँहरू मसँग जोडिनु भएको छैन, हेरेर पनि तपाईँले लाइक र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हजुरहरूलाई पनि रिक्वेस्ट बिन्ती गर्दै लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्दै अब चाहिँ ढिला नगरौँ होला हजुरहरू। अब यसो यता वासरुमहरू जानु पऱ्यो है, के के गर्नु पऱ्यो, के गर्दाखेरि त्यहाँनिर ठिक्क अहिले गाडीमा चाहिँ आउँछ त्यो टाइम। गाडी दार्जिलिङमा अहिले बजारतिर जानुपर्ने साह्रो टाइम लाग्छ, 2.5 घन्टा 3 घन्टा लाग्दैछ। टुरिस्ट एकदमै अहिले अब तलतिर गरम चढेर कस्तो छ है, अन्त यहाँ चाहिँ शीतल छ, त्यसले गर्दाखेरि यहाँ धेरै टुरिस्टहरू आइरहेको छ। अनि पानी पनि सिमसिम सिम पो आउनु थाल्यो त हौ। फेरि छाता बोक्ने बानी छैन, हराइहाल्छु। अब छाता बोकेन भने पनि छाता नभएको जस्तो हुन्छ। भित्र पूजा गर्नुहुँदैछ आमाले हो। र अब म चाहिँ हजुरहरू जुत्ता सुत्ता लाएर चाहिँ अब म जान्छु र कहाँ जान्छु म तपाईँलाई ठ्याक्क त्यो ठाउँको गेटमा पुगेपछि म तपाईँहरूलाई चाहिँ फेरि भेट्नेछु ल हजुरहरू। र स्किप नगरी हेरिदिनुहोस् भन्दै तपाईँहरूबाट अब एकछिनमा फेरि जोडिने कोसिस गर्छु। एकछिनमा होइन, 1 घन्टा 1.5 घन्टाको बाद जोडिने कोसिस गर्छु तपाईँहरूलाई ल हजुरहरू। ल म चाहिँ घरबाट निस्केर गाडी पनि ठ्याक्कै पाएँ है। अनि यहाँनिर आइसकेपछि हेर्नुहोस् है त, र पसौँ त, कहाँ लक गरेको छ एकछिनै हजुरहरू, यहाँ लक रहेछ। यस्तो सिस्टम रहेछ नि त्यहाँ। ल क्यामेरा चाहिँ पुरै घुम्यो होला। अब चाहिँ म प्रवेश गरेँ, तपाईँले यहाँबाट देखाउनु है। माथि गुम्बा चाहिँ माथिल्लो तलमा छ, यहाँ चाहिँ रुमहरू होला, टोइलेट बाथरुम चाहिँ पहिला बाहिर जानु पऱ्यो, त्यहाँ माथि भेट्छु तपाईँहरूलाई। चाहिँ ठ्याक्क यो यहाँ चाहिँ किचनहरू छ, यहाँबाट चाहिँ उकालो जाउँ न त। दिदीले सुरु भएको छैन? अँ, म एक्लै आएको, सुरु भएको छैन होला।
सुरु भएको छैन।
ल यहाँ हाम्रो टाँसी लामा भेटेँ, टाँसी लामा मेमे। ल छेचु गुम्बा यो चाहिँ दार्जिलिङको। कति बेला दिन सुरु? ए 8, 8:30। पूजा चाहिँ हाम्रो पूजा चाहिँ सुरु भएको छैन रहेछ र अब एकछिनमा सुरु हुन्छ अरे भन्ने खबर पाएँ है। र अब एकछिन बाहिर बस्नु पऱ्यो, रेस्ट गर्नु पऱ्यो एकछिन। मेन इन्ट्रान्स चाहिँ त्यहाँ पर हो कि, तर अहिले यो पानीहरू परिरहेछ, के भइरहेछ, त्यसले गर्दा के होस् पानीहरू पस्छ भनेर पनि होला। अनि तलबाट छिरेँ म चाहिँ अर्को गेटबाट। यहाँनिर यस्तो छ। अनि यहाँनिर चाहिँ अब चाहिँ पूजा प्रायः सुरु सुरु हुनलाई तर्खर हुँदैछ है। यो चाहिँ आजको पूजाको सामानहरू यहाँ रेडी गरिसक्नु भएको छ हिजो नै। र कसको पूजा त्यो चाहिँ म तपाईँलाई यो भिडियोको एन्डमा भन्नेछु ल तपाईँहरूलाई।
कतिवटा बनाउनु?
सबैको आफ्नै, सबैको, सबैले सम्झेर क्या त आफ्नो पनि, आफ्नो पनि यस्तो गर्नु।
सबैको एक एकवटा बनाउनु कि एउटै कि सबैको लागि?
सबैको लागि।
अब लन्च ब्रेक पनि भयो है। अब लन्च ब्रेकमा चाहिँ अब मैले पनि खानै पर्यो। अब ल मेरो चाहिँ एकदम सिम्पल खाना चाहिँ अदुवा लसुन ए के अरे अदुवा र खोर्सानीदेखि टाढो बसेको छु। ल अब आज चाहिँ गुम्बाको खाना पनि खान पाइयो लन्च है। खाना भन्दा नि यो प्रसाद हो। अब यो प्रसाद लिँदैछु, खाँदैछु। ल खाइसकेपछि फेरि एकखेप माथि पूजा हुन्छ, त्यहाँ त्यो पूजामा फेरि भेट्नेछु हजुरहरूलाई।
हुँदैन। त्यही भन्नु।
बत्तीहरू पनि बालेँ है। बत्तीहरू बालिसकेर चाहिँ अब फेरि उता भित्र पूजामा जानुपर्नेछ। कसले फोन गर्यो त्यसलाई है, अब फेरि उता जान्छु। कसले फोन गर्दैछ? लामा गयो ल ल ल सबै गर्दैछ, यहाँ मन गर्दैछ। ल अब खानाहरू पनि खाएँ। ल अब लु यहाँ भेट्दै गरौँ अब। ल लामा हेल्प गरिदिएको धेरै धेरै धन्यवाद। ल गएँ ल ल। र अब म चाहिँ अनि खानापिना खाइसकेर फेरि तिनपल्ट क्याब डक गरेर यहाँ एकपल्ट पनि घुमाएर चाहिँ अब निस्केको। अनि अब बजारमा अलिकति काम छ, त्यो कामहरू के छ त्यो चाहिँ अब म तल घरमै देखाउँछु के रहेछ कसो रहेछ है। र यो भिडियोको आजको एन्ड चाहिँ अब घरमै गर्नु पऱ्यो, के के भयो कसो भयो सबै बताइदिनुपर्छ है। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ म निस्केँ। आमामामा सबै यहाँ लामाहरूको रुम रहेछ आफ्नो आफ्नो। ल है अब लाग्यो है। अब गुरु रिम्पोछे चाहिँ सबै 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 सर्व प्राणीकोदेखि लिएर सबै पशु प्राणीकोदेखि लिएर सबै आफन्त शाखा सन्तान मेरो इष्टमित्रदेखि मेरो सबै परिवारलाई रक्षा गरिदिनुहोस् भन्दै अब गुम्बाबाट निस्केको। बल्ल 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 1:30को गाडीमा चढेको। आमामा यति साह्रो जाम, यति साह्रो जाम कि त्यही माथि गाडीमा चढेको छैन। घरबाट फोन आएको आएकै, मनुजा बिमार भयो अरे, पुरा कुनै के पसिनै पसिना भयो अरे, भुँडी दुखेर कुनै के भन्छ हो, घरि के भन्छ, घरिको घरि सलाइन चढाउनु पर्छ होला भन्छ। म त टेन्सन भयो र घर आइसकेको छु। आमामामा यहाँ चाहिँ मौसम यस्तो छ, बिजोग के साह्रो जाम, के साह्रो जाम। अब भित्र हेरौँ ल के कसो रहेछ, को के भएछ है। हेत्तेरिका अस्ति त्यस्तै हुन्छ। ल ल ए अब मैले के के ल्याएको छु हेर्नुहोस् ल।
सबैलाई बोलाएको नि छैन अरे इन्जेक्सन हो।
तपाईँहरूलाई यो तातो पानीसँग खानुहोस् तपाईँले। ल छान्नुहोस् त, समात्नुहोस् न मेरो हात पहिला चाहिँ, उसलाई म यो दबाई दिइहाल्छु नि।
होइन, कुन चाहिँ चाहिँ मेरो
नै यो सट्ट पारेन। लु हौ त्यो हल्लाएर खाऊ, हल्लाएर खाऊ कि। अन्त यहाँ आँसु आउनु भएको छ बिचरा, साथी चाहिँ आँसु आइदिएछ हो।
त्यहाँदेखि खाने एकछिन खाएकै छैन।
खै यो तपाईँको कुन चाहिँ हो? यो तपाईँको होला, यो मनुको जस्तो लाग्यो।
आउनै पऱ्यो नि त हौ। मलाई पनि त सहायता गर्ने, म पनि सहायता गर्थेँ भने बिचरा
यो लु खाऊ मजाले, लु खाऊ त।
होइन।
हल्ला ऊ आँसु खोलिदिनु त, त्यो हल्ला नगरिकन,
मैले रातो भनेको त कालो त कालै भनेको कि, तर सेतै बनाइदिएछ
हल्ला नगरी खोलिदिइहाल्नु छिटो। कस्तो जाम छ, 1:30मा हिँडेको अहिले आइपुग्यो। बिहान एउटा यहाँबाट जाने नि, एउटा बस नि, अहिले 12:30मा पुगेको थिएँ बिहान 8 बजीको बस।
भयो। कसरी खोल्छ यो चाहिँ?
त्यो हातले खोलिन्छ, खोलिन्छ त्यो फोक्कै हो त्यसरी।
यो चाहिँ कसरी नै होता है त
ल न यो चम्चीमा खाऊ, चम्चीमा खाऊ। अन्त खै दबाई ए यहाँ पो छ त, म पनि त्यस्तो। ल आचार दिनुहोस् त त्यहाँ, त्यहाँ हल्लाएको छु मैले, हल्लाएको छु।
देख्छौ?
ल को
यसरी बोल्दैन त्यो, अब म मर्ने रहेछु भन्छ, पसिना आउने जिउमा उस्तै।
पसिना।
अन्त खाना चाहिँ दिउँसो किन नखाएको?
मैले सोमबहादुरलाई धरी फोन गरेँ,
अबै कसरी खानु?
कसलाई किन?
यो साह्रो भएर सोमबहादुरलाई इन्जेक्सन लगाइदेऊ भनेर।
अन्त के भन्यो?
इन्जेक्सन लगायो भने त जाति हुन्छ, तर मैले राख्दिनँ इन्जेक्सन पनि भने।
अलिक बढी। ए ठिकै छ, अत्तालिन्छ नि त तपाईँहरू फेरि, अलिक बेसी खानुपर्छ।
होइन नि हौ, म त मर्ला जस्तो भइसक्यो,
कस्तो साह्रो भएको थियो,
अत्तालिन्छ, एकदमै अत्तालिन्छ।
सास पनि गइसकेको थियो मेरो हो।
कस्तो साह्रो भएको थियो नि, अब के भन्नु।
तपाईँहरू लु यता सिसी गरेर खाऊ।
उसले यत्तिकै मसालेको मसाले घरि खुट्टा घरि चिसो भयो भनेर।
लु खाऊ।
ल होइन, ऊ अहिलेसम्म गएको छैन।
सबसे राम्रो दबाई भनेर ल्याइदिएको।
ल चाट्नु है, चाट्न
600 कति पऱ्यो यसलाई मात्रै। खै त्यो खोल, उल्टा भयो उता हो खै।
ल।
अघि यस्तै आएको आमाको।
होइन हौ, यस्तो यस्तै हुन्छ, तर यो क्वालिटी is different. ल अब चस्मा खै, आमाले चस्मा लायो खै, कुन चाहिँ यो हो?
यो हो मेरो।
अर्को यो। ए अँ, लु है दर्शकवृन्दहरू, लु तिम्रो यो, तर अहिले यो लाउनुपर्छ है, भरे सफाहरू गरेर मात्रै लाउनुपर्छ नि।
सक्दिनँ हौ खोल्नु पनि, छ्या लुलो भइरहेको छ हात अबे कसरी
अन्त खानाहरू किन नखाएको? अन्त खाना खान्छ खालि।
खानु मनै नलाग्ने अरे नि त।
खानु? आँखा त मैले उसलाई त अहिले खोलेर देखेको,
लु ल
आँसुलाई त मैले अहिले देखेको।
लु।
लु लु बत्तीमा चाहिँ यता डाइरेक्ट नआएर अब कुन त लगाउ न।
गरम पो छ त हौ।
खै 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 कस्तो गरम रहेछ खै।
हो
होइन, हल्का हल्का ल लगाइहाल ल।
हल्का हो नि हौ, बियो हल्का हल्का छ त।
अलिक अलिक ठुलो बनायो क्या हो,
अँ ठिकै छ, ठिकै छ।
झर्छ नि त, प्ल्यात प्ल्यात
झर्छ क्या हो।
होइन, त्यो यस्तो कसिदिन्छ नि, देख्यो राम्रोसँगले?
देख्छ।
लु अहिले लु राख, अहिले राख लु।
मुनिको पनि छ तेरो त्यो?
अँ बाइफोकल देख्दिनँ नि त मुनिको चाहिँ।
यो चाहिँ आँखा अपरेसन गरेर पछिको चाहिँ चस्मा यो है, बाइफोकल होइन कि बाइसिकल हो?
यो चाहिँ मेरो होइन।
आमाको बाइफोकल हो होइन है।
होइन,
लु आमाको पनि यस्तो रहेछ। टोपीले चाहिँ छोडेन है आमालाई, जुनी काट्छु कि भनेर।
जाडो त्यसको चाहिँ अलिकति उयो सानो बनाउनु लाउनु पर्ने।
खै तिम्रो त अलिकति ठुलो भयो क्या हो, फुलको फुलको हुँदैछ त अन्त।
ठिकै छ। होइन, त्यो बनाउनु हुन्छ नि त उनीहरूले बनाइदिनु।
राम्रो त राम्रो रहेछ कि।
ल त।
ल दर्शकवृन्दहरू, आमा म टेन्सन पारेको नि, आफू चाहिँ कस्तो भएको हो बत्ती अब त्यो टेन्सन पारेको होइन, साह्रो पऱ्यो भन्छ, सलाइन लाउनु भन्छ, के भन्छ, गाडी चलेको छैन, गाडी जाम त्यस्तै हो। आइआई आफू घुँडा दुखेको त्यस्तै फेरि हो। आमामा त्यहाँनिर फेरि गुम्बामा भुँडी दुख्यो कि त्यहाँ गएको, फेरि वेस्टर्न कमोड छैन रहेछ, एसियन कमोड रहेछ। हुनु चाहिँ एसियन कमोड सफा हो नि हुनु चाहिँ, तर घुँडा दुख्नेलाई चाहिँ एसियन कमोडमा बस्नु चाहिँ साह्रो पऱ्यो नि। आमामा कम्ती बिजोग परेको होइन स्कीमा, कस्तो बिजोग बनायो नि। अब भन्दिनँ ल के के भयो कसो भयो भनेर। अन्त हामी घुँडा दुख्नेहरूलाई चाहिँ यही हो, बुढापाका घुँडा दुख्नेहरूलाई चाहिँ वेस्टर्न कमोडै राम्रो हुन्छ भन्दै अब आजलाई यतिमा अब समाप्त गर्छु। हेर्नुहोस् न यस्तै हुन्छ, कता जिम्मेवार कता जिम्मेवार हो। र आइसकेँ घर चाहिँ, अब चाहिँ हात मुख धोएर चियाहरू बनाइ खान्छु, खानासाना त अब एकैचोटि बेलुका ल।
ए उयोले पनि खाएको छैन नि, खाने नखाने र।
र अब होस् बेलुका खाओस् अब। र अब आजलाई यति भन्दै तपाईँहरू बिदा लिन्छु। आज भिडियो कस्तो लाग्यो कमेन्ट लाइक गर्नु नबिर्सिनुहोस् भन्दै तपाईँहरू बिदा। हवस् त आजलाई गोर्खे सलाम, गुड।